लक्ष्मी, तिमीलाई के भयो? एकैछिन पर्ख, म आमालाई बोलाएर आइहाल्छु है। आमा।
के भयो रमेश, किन आत्तिएको?
है के भयो के भयो? लक्ष्मीले अघिदेखि बान्ता गरेको गरेछिन्।
अघिसम्म त ठिकै थियो त। ल म आइहालेँ है।
ल ल झट्टै आउनुहोस् न।
के भएछ त त्यसलाई? लु हिँड त।
आमा, ऊ त लक्ष्मीलाई भने त्यस्तो गाह्रो भइरहेछ, तपाईँ भने हाँस्दै बस्नु भएको छ त।
मलाई पनि यस्तै भएको थियो छोरा। त बाउ बन्दैछस्, यो बान्ता तँलाई बाउ अनि मलाई हजुरआमा बनाउने बान्ता हो यो। हे प्रभु।
साँच्चै हो आमा?
हो छोरा हो।
म पनि बाउ बन्ने भएँ, म बाउ बन्दैछु। लक्ष्मी, म बाउ बन्दैछु।
भगवान लाख लाख नमन छ प्रभु, बल्ल मेरो इच्छा पुरा हुने भयो।
हो आमा, भगवानको घरमा उज्यालो मात्रै छ, अँध्यारो छैन।
हो छोरा। रमेशका बा, ए रमेशका बा, कहाँ हुनुहुन्छ?
के भयो? किन कराकी यसरी गाउँै थर्किने गरी?
अब कुरा नै त्यस्तै छ रमेशका बा।
चिट्ठै परे जस्तै खुसी छस् त, कतै तँलाई चिट्ठा त परेन?
चिट्ठै परो बुढो, चिट्ठै परो। आज मलाई संसारभरिकै खुसी मिलेको छ। म हजुरआमा अनि तपाईँ हजुरबा बन्दै हुनुहुन्छ।
ए हो साँच्ची? देखिस् त भगवानको चमत्कार, तँलाई वंशनाश हुन्छ भन्ने कति डर थियो है। त्यसै भएर मैले भनेको जन्म मृत्यु हाम्रो हातमा होइन, भगवानको हातमा हुन्छ भनेर।
हो रमेशका बा, अब चाँडै हाम्रो घरमा च्या च्या रुने, खितितिति हाँस्ने अनि टुकु टुकु हिँड्ने र तपाईँलाई त अलाउने नाति आउँदैछ।
तँलाई थाहा पनि भइसक्यो नाति नै आउँछ भनेर, नातिनी पनि आउन सक्छ नि।
मलाई पक्का विश्वास छ हाम्रो छोराको छोरै हुन्छ। म त नातिलाई एकछिन भुइँमा राख्दिनँ, राजा बनाएर राख्छु, राजा।
ल ल, राजा बनाए पनि बना, प्रजा बनाए पनि बना, अहिले चाहिँ खाना बना, यहाँ भोकले मर्नु भइसक्यो।
होइन, तपाईँको भुँडीलाई त मान्नुपर्छ। यत्रो खुसीको कुरा सुन्दा त भोक प्यासै हराउनु पर्ने, तपाईँलाई हराएन?
आमा, म पानी लिन गएँ।
ल कहाँ त पानी लिन जाने, पर्दैन त जानु, रमेश जान्छ। रमेश पानी लिन जा त, अहिले धारामा भिड हुन्छ।
आमा, म आफै जान्छु, उहाँलाई किन दुःख?
तँ चुप्प लागेर बस, त्यो गाग्री रमेशलाई दे, रमेश जान्छ पानी लिन। बुहारी, अब तेरो काम भनेको मेरो नातिको हेरविचार गर्ने मात्रै हो।
आमा, बरु म भात पकाउँछु नि, पानी लिन चाहिँ जान्न हो।
किन पानी लिन जान लाज भयो तँलाई? के को लाज हँ? घरको काम त सबैले मिलेर गर्नुपर्छ।
बिचरालाई लाज लाग्छ होला, पँधेराभरि मैलाको जमघट हुन्छ।
अब छोरोलाई लाज लाग्छ भने जस्तो लाग्छ भने बाउ नै जानु नि त पानी लिन। तर म मेरो बुहारीलाई गह्रौँको सामान उचाल्न चाहिँ दिन्न।
सासु बुहारी मिलेपछि हाम्रो केही लाग्दैन बुवा। खैल्यौ लक्ष्मी, म पानी लिन गएँ।
जाउँ बुहारी भित्र, हिँड्नुहोस् जाउँ, म खाना बनाउँछु।
सरला दिदी, ए सरला दिदी, सरला दिदी,
किन र सुन्तली, बस न आऊ।
मेरो कहाँ बस्ने फुर्सद छ र? खै तपाईँकी बुहारी काइली आमा?
किन र सुन्तली, केही काम थियो र? यतै बारीतिर जान्छु भन्थी, गयो होला नि।
तपाईँको बुहारीले मेरो पसलबाट साडी लिएर गएको ठ्याक्कै एक वर्ष भयो। लको 5 दिन पैसा दिन्छु भने मान्छे अहिलेसम्म फर्केर आएको छैन।
खै नानी, हामीलाई त के थाहा र, केही भने कि होइन?
होइन, लगेपछि तिर्नुपर्छ भन्ने कस्तो हेक्का नभएको मान्छे हुन्। एकैपल्टमा बार बार्ने मान्छे पो रहेछ नि तपाईँको बुहारी।
यसरी हल्ला खल्ला नगर न बा। अब केदार अहिले छैन घरमा, उसैले ल्याउन लाएर पो ल्याएकी हो कि। अहिले केदार आएपछि म पठाइदिन्छु, अहिले तिमी जाऊ घर।
केदार दाइले ल्याउनु भनेकै होइन रहेछ। मैले दाइसँग पैसा माग्दाखेरि मलाई थाहा छैन भन्नुभयो। पैसा नलगिकन त म जाँदा पनि जान्न, मरे पनि जान्न।
बाँकी लैजान जति सबैलाई मैले छोडिदिने भने मेरो त रोडमा बास हुन्छ।
ल ल नानी, यसरी आवेशमा नआऊ न। साने, ए साने,
हजुर।
जान बारीतिर गएर काकीलाई बोलाइदे त।
हस्।
नानी अहिले त एकैछिनमा आउँछ, आऊ बस बस।
काकी,
किन बोलाइस् साने?
हजुरआमाले बोलाउँदै हुनुहुन्छ।
फेरि यो डोबाटे बुढीलाई के घिच्नु पर्यो? यसले त मलाई नोकरी नै बनाउने भयो के बनाउनु पर्यो? के गरौँ, नजाउँ भने पनि सुखै छैन। एकचोटि मात्रै यसको पिवा मेरो हातमा परोस् त, त्यसपछि मैले यसलाई कस्तो ठाउँमा राख्नुपर्छ भने मलाई मात्रै थाहा छ के।
ए सरला दिदी, कता भाग्न लाग्नु भएको?
कहाँ भाग्नु नि, मैले के चाहिँ काम गरे र त्यस्तो भाग्नै पर्ने?
बाँकी लगेर तिर्नु पर्दैन? 2-4 दिनमा तिर्छु भने खै कहिले आउँछ तपाईँको 2-4 दिन?
हेर है सुन्तली बहिनी, मुखमा जे आउँछ त्यही नबोल, यहाँबाट खुरुक्क जाऊ, नत्र भने तिमीलाई के गर्नुपर्छ मलाई पनि थाहा छ।
के रे के रे के भन्नुभयो रे? के गर्नुहुन्छ? जसको जौ खानु उसैको खैरो उतार्नु? तपाईँको अनुहार हेर्न आएको पनि होइन म। मेरो पैसा दिनुहोस्, म जान्छु।
कुन पैसा, कसको पैसा, कस्तो पैसा? मैले उहिले तिरेको। यहाँबाट तिमी खुरुक्क जान्छौ कि गाउँलेहरू सबै बोलाऊ।
बोलाउनुहोस् न त गाउँले, डराउँदिनँ म। तिरिसके रे? कहिले तिर्नुभयो? छोराछोरीको कसम खाएर भन्न सक्नुहुन्छ तिरी भनेर? नतिरेको पैसालाई पनि तिरे भन्ने तपाईँ?
ए सुन्तली नानी, चुप लाग न बा अहिले तिमी। हेर त तिमी यत्रो ठुलो ठुलो स्वरले कराइरहेको छौ, होला घर पल्लोघरले सुन्यो भने हामीलाई के भन्ने, इज्जतको बर्बाद हुन्छ। अहिले तिमी जाऊ, यस्तो हल्ला नगर बा।
तपाईँकी बुहारीलाई न इज्जतको डर न पापको। नतिरेको पैसा तिरे भनेर मेरो आँखा छलेर के गर्ने? पाप त धुरीबाटै कराउँछ।
सुन्तले बहिनी के भो ठुल्ठुलो स्वरले कराउँदै छेउ त?
अब त झन् हुँदा हुँदा तपाईँकी श्रीमतीले नतिरेको पैसा पनि तिरे भन्न थालिन्।
ए नानी, यसरी ठुल्ठुलो स्वरले हल्ला नगर, भन कति छ तिर्नु हाम्रो बुहारीले?
2500 तिर्नु छ।
ल ठिक छ, लु लैजाऊ, चुप्प लाएर जाऊ, हल्ला नगर अब, यो लाजै नपुगेछ।
ल काइली आमा, म चाहिँ लागेँ है। ल।
ल ल ल।
आमा, तपाईँले यो के गर्नुभयो? जसले खाएको त्यसैले तिर्छ, ऋण बनाउन जान्नेले तिर्न पनि जान्नुपर्छ।
ए बाबु, बुहारीको इज्जत जानु नि हाम्रो इज्जत जानु, त्यसैले ऋण राख्नु हुँदैन।
लाज नभए कि कति छाडा होइन, तैँले नतिरेको पैसा तिरेको भन्न कसरी सके कि? हँ, यो गाउँमा बिक्न पर्दैन तँलाई।
छोरा नकरा न बुहारीलाई, बुहारी तँ जा भित्र।
मुखसुख च्यातिनु जस्तो के गरौँ, व्यवहार पटक्कै राम्रो छैन।
रमेशका बा, ए रमेशका बा,
किन करा कि?
किन कराउनु नि? सबै गाउँलेले हाम्री बुहारीलाई बाँझी भनेका थिए। जानु त लड्डु किनेर लिएर आउनु, सबैको मुख गुलियो बनाएर यो खुसीको कुरा सुनाउनु परेन?
गायत्री, तैँले नसुनाए पनि गाउँलेले आफै थाहा पाउँछन्। यो लुकाएर लुक्ने कुरा हो र?
कुरा पनि कति आउँछ है तपाईँलाई। जानु न खुर्क लिएर आउनु।
कहाँ जाने कुरा गर्दै हुनुहुन्छ काका काकी?
लड्डु किन्नलाई नि तिमीहरूको मुख गुलियो बनाउनु परेन?
मैले पनि काकी म गुलियो बनाउनलाई लड्डु किनेर लिएर आएछु।
होइन, के को खुसियालीमा लड्डु बाँड्दै हिँडिस् है गोमा तैँले?
भाउजू,
लक्ष्मी, सबैभन्दा पहिला तिम्रो मुख गुलियो बनाउँछु। चुप्प लाएर आँ गर त।
भाउजू,
तिम्रो लागि भगवान्सँग प्रार्थना गरेर आएको नि।
ए गोमा, के को लागि प्रार्थना गरिस् त्यो चाहिँ भन्न पहिला।
वर्षौँ पछि हाम्रो लक्ष्मीको जीवन खुसियालीले भरिन लागेछ। मेरो लागि त्योभन्दा ठुलो खुसी के छ र काकी?
भाउजू, तपाईँले प्रमाणित गरिदिनु भयो। कति सम्बन्धहरू रगतका भए पनि टाढा हुन्छन् र कति सम्बन्धहरू रगतका हुँदैनन् तर पनि कति नजिक हुन्छन्। त्यही भएर भाउजू, भावनाभन्दा ठुलो सम्बन्ध के हुने रहेछ र?
लक्ष्मी, तिमी आमा बन्दैछौ भन्दाखेरि मेरो आँखाबाट खुसीका आँसु झरे। त्यही भएर भगवान्लाई धन्यवाद दिएर पनि आएको र लड्डु पनि किनेर लिएर आएको।
ल ल भाउजू, म चिया बनाउँछु, चिया खाएर जानुहोस् है।
होइन लक्ष्मी, पछि खाउँला, अहिले हतार छ, जान्छु।
खाएर जा नि त, खाएर जा, एक कप चिया खानु पनि के हो त।
होइन, घरभरि कामै काम छ काकी, पछि खाउँला, अहिले जान्छु।
ल जा त जा, जाउँ हिँड्नु, हामी पनि जाउँ।
होइन, कति निष्ठुरी मन भएका हँ तिम्रा बाउआमा। हामीले केही काम गर्छौँ अलिकति पैसा दिनु न भनेर भन्दाखेरि त फुट्या कौडी छैन भने त बुहारीले ऋण खोजेको पैसा तिर्न त पुग्यो त आज। अपराधीका सन्तानहरू
बुवाले पनि मैले माग्दा छैन छैन मात्रै भन्नुहुन्छ, नभएरै पो हो कि? म त कुरै बुझ्न सक्दिनँ।
छैन भनेर सुख पाइन्छ र? तिमी छोरो होइनौ, तिमी सोझो भएर हो के तिमीलाई जसो गर्दा पनि हुन्छ भनेर गरेका यिनीहरू। बाउआमालाई तिम्रो यति पनि माया छैन, अलिक कडा हौ। भाइ बुहारीले मुखले ठिक्क पारी पारी सबै दोइसके।
आमा पनि मसँग रिसाएकी छिन्। अस्ति तिमीले जुठो खानेकुरा दिएदेखि मसँग राम्रोसँग बोलेकी छैनन्।
खोइ मन पनि कस्तो हो कस्तो, जब यति सानो कुरामा पनि आजसम्म रिसाएर बस्ने। आमाको पनि मन त्यस्तो हुन्छ र? रिसाए रिसाउन देऊ, अब धेरै चेब्राइ घस्ने होइन। जति नै हामीले माया गरे पनि हाम्रो माया देख्ने होइनन्। खालि केदार केदार भन्या छन्। अनि सुन त बुढो, संस्थामा पैसा छ भन्ने सुनेको छु, त्यो पैसा त हामीलाई पनि बाँडफाँड हुनुपर्छ होइन त?
केदार र कान्छाले कमाएको पैसा जम्मा गरिदिएका रे। अस्ति मैले माग्दा पनि यो त केदार र कान्छाले दुःख गरेको पैसा हो, नुन भुटुन जोगाएर राखिदिएको, दिन मिल्दैन भने।
ए उनीहरूले मात्रै दुःख गरेका रे? हाम्रो पाखो बारीको कमाइ आजसम्मको एक्लै चिरेको चाहिँ हिसाब छैन रे। अब त हेर कि वार कि पार, कुरै खत्तम।
खै तिमी पनि कहिले के बोल्छौ कहिले के बोल्छौ। अस्ति नै सबै कुरा मिलाएर छुट्याइदिइसकेका थिएँ, त्यतिखेर यो कुरा नगर है बुढा, छुट्टिने कुरा नगर भनेर भन्यौ। अहिले फेरि कि वार कि पार भन्छौ, तिम्रो त कुरै बुझ्न सक्दिनँ।
सुन, म किन नमाने कि भने आमालाई तिम्री हजुरआमाले मर्ने बेलामा सबै पेवा देखिरहेछिन्। बुढीले कसैलाई भनेकी रहेनछिन्, भाइले कसरी कसरी पत्ता पाएछन्। म गाउँ डुल्दै जाँदाखेरि मेरा आफ्नै कानले सुनेका ती बुढाबुढीले कुरा गरेको।
आमालाई हजुरआमाले मर्ने बेला सबै जिउनी आमाको नाममा गरिदिएका छन्। यो कुरो सबै थाहा छैन तँलाई? अब बुढी माउसँग टन्नै पैसा रहेछ, तैँले र मैले राम्रो हेरचाह गऱ्यौँ भने त्यो पेवा सबै हाम्रो नाममा आउँछ।
ए भनेपछि बुढीसँग त टन्नै पैसा रहेछ।
ए केदारको पनि त्यस्तो मन रहेछ दाइ मारा। मैले त केदारलाई राम्रो मान्छे सोचेको थिएँ।
सोचेका सोचे त्यस्ता भाइ माराले कुन दिन तिमीलाई यहाँ थाङ्नामा सुताएर उची डलपमा सुत्नलाई उहाँ सहर पुग्छ। यहाँ परिवारको मायाले बस्या हुन् र पैसाको मायाले बस्या हुन्, पैसाको मायाले।
भाउजू पैसाको लालची भयो भने दाइ चाहिँ त्यस्तो छैन हो। हुन त के गरोस् त्यसले पनि, अब भाउजूको अगाडि चुइक्क बोल्न पाउँदैन। दाई भाइको कथा व्यथा एउटै, केही भनेको होइन।
के भन्यौ रे? तिम्रो भाउजू जस्तो अपराधी हो र म?
हो हो हो,
तिमीलाई त्यस्तै स्वास्नी पर्नु पर्ने अनि मात्र तिमीले थाहा पाउँथ्यौ। बुढीले जुठो दिँदाखेरि पनि केही भने बुढीलाई उल्टै आमासँग रिसाइरहेछ अहिलेसम्म।
के गर्नु, एक दिन मर्नु पर्छ भन्ने कुरा छैन मान्छेलाई। खालि पैसा भनेछन् पैसा भनेछन्। अब यो कलियुग हो, आमा बुवालाई जस्तो गर्छन् पछि ती छोराछोरीले बाबुआमालाई पनि त्यस्तै गर्छन्, देख्न पाइन्छ यो कलियुगमा।
होइन, तिम्रो मनलाई नि बेला बेलामा के हुन्छ? पुरै आदर्श कुरा हाक्छौ त। के तिम्रो आमाको पेवा खाने सोच फेरिएको हो कि क्या हो? मलाई त शङ्का पो लाग्न थाल्यो तिमीमाथि।
तेरो मनमा चाहिँ शङ्खादेखि बाहेक अरू केही छैन है। यसो गर्यो उसो गर्यो प्याउमै कुरो पुऱ्याउँछ बा। अस्ति पनि झन्नै कुरो खुस्काइस्, आज पनि झन्नै त्यस्तो भयो।
अब अस्ति पो सबैजना थिए, मेरो बोल्न गल्ती भयो। आज त यहाँ कुरा गर्दा तिमी र मदेखि बाहेक को छ त बुढा हाम्रो कुरा सुन्ने?
ऊ त्यहाँ हेर्दा ऊ गोमा यतै आउँदैछिन्। अहिले हाम्रो कुरा सुनिन् भने बिबिसी रेडियोभन्दा पनि छिटो छिन् प्रचार प्रसार गर्नलाई। यो हाम्रो कुरा सबै लगेर भाउजूलाई लाइन् भने तेरो प्याउ खाने सपना त ए।
धन्न तिमीले देखेछौ बुढा, यो आइमाको बानी ठिक छैन नि।
के गर्दैछौ हौ जोइपोइ?
के गर्नु र गोमा दिदी, यसो बुढाबुढी मिलेर बारी खन्दैछौँ।
अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो?
लक्ष्मीकोतिर पुगेर आएको नि, एउटा कुरा थाहा पायौ?
के कुरा हो गोमा दिदी?
लक्ष्मी पनि दुई जिउको भएछ नि त। साराले बाँझी भन्थे बिचारीलाई।
त्यही त बहिनी, साराले जे जे भने पनि के नै हुन्न छ र? आखिर भगवान्ले को कस्तो भन्ने कुरो ख्याल गरेकै हुन्छन् क्यारे। जसको मन पापले भरिया छ नि त्यसलाई फलिफाप भनिकन कहिले हुँदो रहेछ भने। बिचरी लक्ष्मीको मन कति सफा थियो, सबैलाई राम्रो गर्थिन्। अब अहिले हेर राम्रो सुन्न पाइएन। जे होस् लक्ष्मी जस्तो मान्छे चाहिँ हुनुपर्छ क्या, के गर्ने अब।
हो नि केदार दाई, मैले पनि कति मन दुखाएको थिएँ तिनको, तर तिनले मलाई कहिले कुभलो चिताइनन्। तिनले गर्दा नै मेरो नाति बाँच्यो। ल ल अहिले म लागेँ अब।
ल ल गोमा दिदी जानुस्।
अब बैगुनीलाई गुणले जित्छ भन्थे, यिनको पनि बुद्धि फेरेछ। तैँले पनि आफ्नो बुद्धिलाई अलिकति परिवर्तन गरेर यिनकै जस्तो बुद्धि पलायो हुन्थ्यो तेरो।
के रे के रे के भन्यौ तिमीले?
मैले केही पनि भने होइन, खुरुखुरु काम गर।
नमस्कार गुरु।
नमस्कार है भाइ, नमस्कार। रमेश बाबु गाग्री बोकेर पनि हिँड्नुहुँदैछ त, लक्ष्मी नानी कहाँ गएछन् त?
घरमै छिन्, यसो फुर्सद हुँदा सानोतिनो काम सघाएको नि।
सघाउनु त परिहाल्यो नि गुरु।
सुहानी दुई जुगे भएको छ रे गुरु।
ए हो र, राम्रोसँग विचार गर है रमेश बाबु।
हो नि गुरु, अब रमेश कति वर्षपछि बाउ बन्न लाग्दैछन्। रमेश बाउ बन्न लागेको हामीलाई त खुसी लागिरहेछ, रमेशलाई झन् कति खुसी लाग्यो होला है रमेश।
मेरो त भैँमा खुट्टा छैन दाइ। सन्तान नहुँदाखेरि कतिजनाले मलाई अपुत्र र लक्ष्मीलाई बाँझी भन्थे। अब त हाम्रो पनि सन्तान हुने भयो दाइ। त्यही भएर गुरु लक्ष्मीलाई गरौँ काम नगर भनेर म आफै पानी लिन हिँडेको।
त्यति साह्रै नाटक पनि पार्नु पर्दैन हो रमेश बाबु। हामीले पनि छोराछोरी पाएकै थियौँ। बिहान उज्यालो हुँदा घाँसको भारी बोकेर घरमा ल्यायो अनि घरको काम आधा रातसम्म गर्यो। खै आफ्नो त एक लोटा पानी बोकेर ल्याइदिने मान्छे नि कोही पनि थिएन, त्यही पनि छोराछोरी त पाइयो।
सरला के भन्दैछस् त?
भोगेको कुरा त बोल्दैछु नि। कति न मान्छेले हात्ती नै पाउला जस्तो चिन्ता गर्छन् रमेश बाबु पनि।
ल ल म चाहिँ लाग्छु अब।
ल ल रमेश जाऊ, अहिले पँधेरामा भिडभाड हुन्छ, जाऊ। गुरु हामी पनि गफ गर्दै जाउँ नि त।
ल जाउँ न।
ल। अनि गुरु तपाईँले पनि एउटा जोडी बाँच्ने मेलोमेसो गरे हुन्थ्यो क्या। अब उमेरमा एक्लै बाँच्छु भन्ने हिम्मत गरे पनि बुढेसकालमा त सहारा चाहिन्छ हो गुरु।
खै केदार बाबु, यो उमेरमा के बिहे गर्नु?
अब गुरु तपाईँले बिहे नै गर्ने हो भने मेरो कान्छी सानीमाको छोरी छ, म बिहेको लागि कुरा चलाउँछु नि गुरु।
हो नानी, अहिले कुरा नगरौँ,
अब के हो त गुरु, केटी शील स्वभाव छिन्, ठ्याक्कै जोडा मिल्छ तपाईँहरूको।
अब बाटोमा बसेर के कुरा गरौँ, पछि बसेर कुरा गरौँ न केदार बाबु।
हुन्छ गुरु हुन्छ, अब त्यसै गरौँ, हाम्रो पनि बाटो छुट्टिने बेला आयो, अब छुटौँ है अहिले। हस् गुरु हस्, ल हिँडी हिँडी। यो पनि
होइन ए गाँठे, आज तँ पो पानी बोकेर आउँदैछस् त। होइन लक्ष्मीलाई सन्चो भएन कि के हो रमेश?
सन्चै छ काइली आमा। अनि तपाईँ चाहिँ टाढै हिँड्न लाग्नुभयो?
कहाँ जानु र, त्यही गहुँ पिसेको पैसा थियो तिर्न भनेर हिँडे कि। अब पैसा राखेपछि मासिहाल्छ रमेश।
ए ल ल काइली आमा, मलाई पनि पानी बोकेर बाटोमा कुरा गर्दा गाह्रो भयो, लागे घरतिर, पछि कुरा गरौँला।
ल ल रमेश, जान त जा। गायत्रीले जे गरे पनि धन्न यसले चाहिँ लक्ष्मीलाई साह्रै माया गर्दो रहेछ। यसले पनि माया नगर्ने हो भने बिचरा लक्ष्मीको मन कति रुन्थ्यो होला।
गायत्री, छोराले पानी ल्याइसक्यो, भात पस्का त भित्र गयो।
बुवा, मैले भात पसिसकेँ, ए हात धुने पानी।
ल
किन भात पस्केको त? म पस्किन्थेँ नि।
रमेश पनि।
म पस्किहाल्थेँ नि त, फेरि तिमीले पस्किँदा आमालाई रिस पो उठ्ने हो कि? अब त तिम्रो काम भनेको त
मेरो नातिको हेरविचार गर्ने मात्रै हो, घरको काम त बुहारी बाउ छोराले गर्छन्।
गायत्री, अब त तिमीले बुहारीलाई मात्रै माया गर्न थाल्यौ कि क्या हो? छोरा, तेरो र मेरो महत्त्व घट्दैछ तेरी आमाको मनबाट, विचार गर है, विचार गर।
बुवा चिन्ता नगर्नुहोस्, हजुरहरू भनेको त हाम्रो शिर पो हो त। म कहाँ हजुरको माया घट्न दिन्छु र आमाको मनमा। आमा अबदेखि यसरी मलाई धेरै माया नगर्नुहोस् है।
हामीलाई केही फरक पर्दैन, होइन त बुवा?
हो नि छोरा, अब फरकै परे पनि म चाहिँ चित्त दुखाउँदिनँ। नारीको सम्मान गर्नु पुरुषको धर्म हो भन्छन्।
ल ल बुवा, अहिले खाना सेलाउँछ, छिटो आउनुहोस् है। आमा आउनुहोस् है।
त तपाईँ पनि हात धोएर आइहाल्नुहोस्, अघिदेखि भोक लाग्यो भने होइन?
ल।
बुहारी भात पाएको त?
खै आमा, म त लुगा भिजाएर पाटो खन्न गएको थिएँ। अब खाना पाक्यो कि पाकेन मलाई के थाहा, सोध्नु न तपाईँको जेठी बुहारीलाई।
बुहारी, ए बुहारी,
हजुर
भात पकाएको?
म त मेरो कोठा सफा गर्न थालेँ, पकाएको छुइनँ त। देउरानीले पकाए कि सोध्नु न।
देउरानीको मात्रै खाने मुख छ। अब सधैँभरि भात पनि मै पकाउँछु अनि खेतीबारी काम पनि म आफै गर्छु नि, होइन त?
म पनि कोठा सफा गर्दैछु। राति जस्तो सुतो दिनभरि त्यस्तै ओछ्यान छोडेर बेलुका त्यसैमा सुत्ने तेरो जस्तो बानी छैन मेरो।
थाहा छ तपाईँको बानी पनि, काम गर्ने बेलामा जाँगर कहिले नचलाउने, हँसुने बेलामा अघि सर्ने।
एउटा सानो कुरा पायो भने पहाड जत्रो बनाउँछौ होइन? तिमीहरू दुवैजनालाई एक अर्काको आवश्यकता पर्दैन जस्तो लाग्छ होइन? तिमीहरूले सम्बन्धलाई कहिले बुझ्छौ बुहारी हो? दुवैले यो रिसलाई त्याग। रिसले बुद्धिलाई जित्यो भने अहङ्कारले भरिन्छ मन।
भरियो पनि भरियो सामा, जेठानीले पनि देउरानीलाई माया गर्नुपर्छ अनि पो सम्बन्ध राम्रो हुन्छ। आमा, मरिमरि म काम गर्छु, तपाईँले पनि देख्नु भएको छ नि। देउरानी त थाकिस् होला, म पनि काम गर्छु भनेर भनेको कहिले सुन्नु भएको छ तपाईँले?
सुन्नुभयो त आमा कस्तो बोल्छे? जेठानीको त भ्यालु नै छैन यसको नजरमा।
सरू के भयो?
केही बात छैन, के हुनु र?
उसो भए भात पस्क नि त, कस्तो भोक लाग्यो।
पाकेको हुनु पर्यो नि पस्किनलाई त।
बुहारी यतिखेरसम्म भात पकाएको छैन घरमा।
अब मेरो हात खाली छैन दाजु, लुगा धुँदैछु, अब हात खाली हुनेले पकाएकै रहेनछ। तपाईँ गाउँ डुलेर भोकले मर्नु भएर आउनु भएको रहेछ।
बुहारी तँ चुप लाग्द, चुप्प लाएर आफ्नो काम गर।
चित्त दुखिहाल्यो कलौटी बुढीलाई, उसको छोरालाई त केही पनि भन्नै हुँदैन।
अब तिमीहरू दुवैजनाको हात खाली रहेनछ, अब मेरै हात खाली छ, मै जान्छु भात पकाउनु।
यहाँ बस्नुको साटो सरू तँ पनि जा भित्र, अनि बुढीलाई फका। एकपल्ट हातमा बुढीको पेवा परेपछि सब ठिक हुन्छ, अनि त यस्तो गाउँमा बस्नु पनि पर्दैन।
बुढीले भात पकाउँछु भनेपछि त यो पनि भित्र गयो। कतै भात पकाउन निउले गरे त्यो पेवा सेवा सबै फुत्काइ भने त हात्ती आए आए फुस्सा हुन्छ। होस्, यो लुगा सुगा भरे धुला, बरु म पनि भात पकाउन जान्छु। यहाँ बसेर त कामै छैन, सम्पत्ति फुत्काइहाल्छ।
मुवा छोड्नुहोस्, म पकाउँछु खाना। बरु तपाईँ छेउमा बसेर यो लसुन केलाइदिनु।
पर्दैन अब तपाईँले केही पनि काम गर्नलाई, तपाईँ त कोठा गएर आराम गर्नुहोस्, भात त म आफै पकाइहाल्छु नि।
अब मैले र मुवाले मिलेर खाना पकाउन सुरु गरिसकेपछि के खाना भित्र पस्नु होला? बाहिर काम गरे भइगयो नि, किन भित्र पस्नु?
तपाईँलाई काम गर्न अल्छी लाग्छ, बरु तपाईँ आफै गएर आफ्नो कोठा सफा गरे भइगयो नि, भात र तरकारी त म आफै पकाइहाल्छु नि।
हेर हेर, यिनीहरू दुइटै फेरि झगडा गर्न थाले।
मिलेर काम गरे हुँदैन? एउटाले तरकारी केलाउनु, एउटाले चामल केलाउनु, फेरि काममा हानथाप गर्न थाले।
हो त्यसै गर है बुहारी, मिलेर पकाऊ, म त हिँडेँ अब।
भात तरकारी चाहिँ मिठो पकाउनु नि। म पनि तल लुगा भिजाएको छु, लुगा धुन गएँ।
बुढी
के भो?
भोक लाग्यो, भात पकाउ न।
भोक लागे पकाउने नि, तिम्रो हात भाँच्या छन् र? मेरो तल कोठा सफा गर्नु छ, गएँ म। खुरुक्क यहाँ बसेर पकाउ।